भोलि श्रावण 4 गते शुक्रबारबाट नेपाली चलचित्रको बजारमा एकसाथ 3 नेपाली चलचित्रहरू प्रदर्शनमा आउँदैछ। भोलिबाट प्रदर्शनमा आउने ती 3 नेपाली चलचित्रहरूमा भैरे, पण्डित बाजेको लौरी र चक्कर रहेको छ। पछिल्लो समय प्रदर्शनमा आएका नेपाली चलचित्रहरूले खासै दर्शकहरूको मन जित्न असफल भइरहेको समयमा भोलिबाट प्रदर्शनमा आउन लागेका ती 3 चलचित्रहरूले के कतिको दर्शकहरूको मन जित्न सफल हुनेछन् त्यो पनि हेर्न बाँकी रहेको छ। भोलिबाट प्रदर्शनमा आउने चलचित्र पण्डित बाजेको लौरीमा नायिका सन्ध्या केसीलाई वादी महिलाको भूमिकामा देख्न पाइनेछ भने नायिका सन्ध्या केसीको पतिको भूमिकामा कलाकार विजय बराल, पण्डित बाजेको मुख्य भूमिकामा प्रवीण खतिवडा र पण्डितकी प्रेमिकाको भूमिकामा नायिका मरिस्का पोखरेलको साथमा भोलाराज सापकोटा, प्रमोद अग्रहरी, कुलदीप अधिकारी, अनुपमा भण्डारी, लोकेन्द्र लेखक लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक दीपक ओलीको निर्देशनमा निर्मित उक्त चलचित्रमा महेश तवाडीको कथा, पटकथा तथा संवाद, विदुर पाण्डेको छायाङ्कन, श्रीकृष्ण बममल्ल र अमित श्रेष्ठको संगीत, मित्र डी गुरुङको सम्पादन रहेको छ। त्यसैगरी निर्देशक एभरेस्ट सूर्य बोहराको निर्माण र निर्देशनमा निर्मित चलचित्र भैरेमा दयाहाङ राई, सुरक्षा पन्त, वर्षा शिवाकोटी, बुद्धि तामाङ, विक्रान्त बस्नेत लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी निर्देशक अनुष्का रौनिया निर्देशित चलचित्र चक्करमा यवन राजु प्रेती, अर्पण थापा, सिर्जना सुब्बा, रिचा शर्मा, भोलाराज सापकोटा, स्मृति पोखरेल लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्र 2 रुपैयाँमा समावेश गरिएको गीत कुटुमा कुटुमा नृत्य गरेपछि एकाएक चर्चा र व्यस्तता बढाउन सफल नायिका स्वस्तिमा खड्काको केही साताबाट दैनिकी फेरिएको छ। नायिका स्वस्तिमा खड्काको दैनिकी फेरिनुको कारण रहेको छ निर्माणाधीन चलचित्र बुलबुल। समाचार स्रोतका अनुसार चलचित्र बुलबुलमा रणकला नाम गरेकी महिला टेम्पो चालकको भूमिकामा प्रस्तुत हुन लागेकी स्वस्तिमा टेम्पो चलाउन सिक्नको लागि हरेक बिहान 8 बजे न्यू प्लाजाको टेम्पो ग्यारेजमा पुगेर न्यू प्लाजादेखि स्वयम्भूको भगवान पाउसम्म टेम्पोमा चक्कर लगाउने गरिरहेकी छिन्। त्यो पनि आफै टेम्पो चलाएर। टेम्पो चालक उर्मिला कार्कीसँग विगत 3 महिनादेखि टेम्पो चलाउन सिकिरहेकी स्वस्तिमाले यति बेला राम्रैसँग टेम्पो चलाउन सिकिसकेकी छिन्। निर्देशक विनोद पौडेलको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र साउनको तेस्रो सातादेखि फ्लोरमा जाने बताइएको छ भने चलचित्रमा स्वस्तिमासँगै लक्ष्मी बरदेवा, उज्जवल अधिकारी र मुकुन्द भूषालको पनि अभिनय रहने बताइएको छ। प्रतिनिधि सभा सदस्य शान्ता चौधरी लगायत कलाकारहरूको बाक्लो उपस्थितिमा भोलिबाट प्रदर्शनमा आउन लागेको चलचित्र पण्डित बाजेको लौरोको प्रिमियर गरिएको छ। श्रावण 2 गते बुधबार साँझ चावली स्थित केएल टावरमा आयोजना गरिएको उक्त प्रिमियर सोमा उपस्थित सबैले चलचित्र पण्डित बाजेको लौरी हेरिसकेपछि चलचित्रको कथा निर्देशनको साथसाथै कलाकारको प्रस्तुति पनि उत्कृष्ट रहेको प्रतिक्रिया दिएका छन्। निर्देशक दीपक ओलीको निर्देशनमा निर्मित उक्त चलचित्रमा वादी प्रथा र पण्डितैको कथालाई मिश्रण गरेर प्रस्तुत गरिएको छ। नायिका सन्ध्या केसीलाई वादी महिलाको भूमिकामा देख्न पाइने उक्त चलचित्रमा नायिका सन्ध्या केसीको पतिको भूमिकामा कलाकार विजय बराललाई प्रस्तुत गरिएको छ। त्यसैगरी पण्डित बाजेको भूमिकामा प्रवीण खतिवडा र पण्डितकी प्रेमिकाको भूमिकामा नायिका मरिस्का पोखरेललाई प्रस्तुत गरिएको छ। भोलाराज सापकोटा, प्रमोद अग्रहरी, कुलदीप अधिकारी, अनुपमा भण्डारी, लोकेन्द्र लेखक लगायत कलाकारहरूको पनि अभिनय रहेको उक्त चलचित्रमा यी सबै कलाकारहरूको सशक्त भूमिका रहेको छ। चलचित्रमा महेश तवाडीको कथा, पटकथा तथा संवाद, विदुर पाण्डेको छायाङ्कन, श्रीकृष्ण बममल्ल र अमित श्रेष्ठको संगीत, मित्र डी गुरुङको सम्पादन रहेको छ।
म अञ्जना, अञ्जना अधिकारी। आज म तपाईँहरूलाई मेरो स्टोरी सुनाउँछु, एकदमै डिफरेन्ट।
तेरो सपनाको राजकुमार त नैना भानुलाको फुच्चे जस्तै रहेछ।
यो त बाई वान गेट वान जस्तै भयो। राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे। तिमीलाई इलाममा के मन पर्यो?
मलाई त इलाम भन्दा पनि तिमी मन पर्यो।
अब आँखा बन्द गर, तिम्रो दिलमा बसेको मान्छेको आकृति तिम्रो अगाडि आउँछ।
दिलमा बसेको मान्छेको बार बार झझल्को आइरहनु नर्मल कुरा हो।
राजकुमारीले आफ्नो मनमा सजाएर राखेको जस्तै राजकुमार देखेपछि त हेरेको हेरै भए।
मैले तिमीलाई नम्बर दिउँला, तिमीले मलाई फोन गरौला, कुरै कुरामा लभ परेको थाहा नै हुँदैन।
तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
मानिसहरू भन्छन् भेटिनु छुटिनु समयको खेल हो, तर भेटिएको मान्छेसँग निकट हुनु पूर्वजन्मको मेलो।
तिमी साँच्चै नै मेरो जीवनमा रामजी बनेर आयो।
आफूले माया गरेको मान्छेले छोडेर जाँदा कस्तो पीडा हुन्छ भन्ने मलाई थाहा छ बाबु।
ड्याडीले गल्ती गर्यो, करेक्सन गर्ने मौका दिन्न।
जात धर्म सबै मान्छेले बनाएको, तर दिल भगवानले बनाएको। त्यही भएर दिलले गरेको काम कहिले गलत हुँदैन।
आज त लाउरीले मलाई देखेर ढल्ने नै भयो।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल। मलाई माफ गरिदे मन, मलाई माफ गरिदे मन, बिराए भने नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ओ ओ ओ ओ, पल पल हर पल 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 हर पल। जुन जस्तै शीतल तारा जस्तै झलमल, जुन जस्तै शीतल तारा जस्तै झलमल, बसन्तले सजिएकी झरना जस्तै कलकल, बसन्तले सजिएकी झरना जस्तै कलकल। एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, पल पल हर पल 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 हर पल, ये पल पल हर पल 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 हर पल।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीतल बनी तिम्रो पाउमा पहन मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुई कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले घाप आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा,
भेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुत्यो कि?
तिमी पनि सुत न त।
म र त्यही।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
ओहो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउँला, गरिदिउँला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।